यो राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा के केही लक्षित समूहलाई अप्ठ्यारो पर्ने भयो भनेपछि सरकारले त्यसमा अलिकति फ्लेक्सिबिलिटी गरेको छ भन्ने बुझेको छु मैले। खास गरेर अपाङ्गता भएका व्यक्तिहरू र वृद्ध वृद्धाहरूको हकमा त्यो चाहिँ हो भन्ने कुरा किन म जान्दछु भने म आफै हात नहल्लाउनु न, म त डिसेबल छोरीको पिता हुँ। उसले सामाजिक सुरक्षा लिन्छ र उसले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्दैन, केही केहीलाई वेभ गरेको छ। अर्को पाटोबाट पनि हेर्नुहोस्, अस्ति कुन समाचार पत्रमै मैले हेरेको, सायद कान्तिपुरमै हो जस्तो लाग्छ, सुरुमा चाहिँ सामाजिक सुरक्षा भत्ता बुझ्नेहरू चाहिँ 38 लाख रहेछन्। यो राष्ट्रिय परिचय पत्र अनिवार्य बनाएपछि त्यो सङ्ख्या घटेर अहिले 34 लाख भएको छ। यसको मतलब हामीसँग भेरिफिकेसनका अथेन्टिक डकुमेन्ट नहुँदा, नागरिकता त अनेकौँ गर्दाखेरि चाहिँ नागरिकलाई अप्ठ्यारो पार्न त हुन्न, तर त्यो पैसा पनि त तपाईँ हामीले नै कर तिरेर दिएको। तपाईँले एउटा सर्ट किन्नुभयो 900को भने 15 रुपियाँ 13% भ्याट तिर्नुहुन्छ। त्यसै गरी जम्मा भएको पैसाबाट नै हामीले सामाजिक सुरक्षा दिने हो, होइन? त्यसो गर्दाखेरि कैयौँ ठाउँमा भएका अनियमिततालाई चाहिँ कम गर्न सकियोस् भन्नका लागि चाहिँ त्यो राष्ट्रिय परिचय पत्र, किन राष्ट्रिय परिचय पत्रमा डुप्लिकेसन अलमोस्ट असम्भव, किन त्यहाँ जैविक पनि र अरू पनि दुइटै खालका उहरू छन्। त्यो उद्देश्यले लिएको हो। अप्ठ्यारै परेको त्यो समूहको हकमा अझ धेरै फ्लेक्सिबल गर्नुपर्छ भने तपाईँको सुझावलाई मैले सरकार समक्ष पुर्याइदिनेछु। आजै मैले प्रधानमन्त्रीलाई भन्छु, म उहाँलाई चाहिँ कुराकानी गर्छु। अरू कुराहरू तपाईँको जिज्ञासालाई मैले पहिले सम्बोधन गरे हुनाले बोल्न सकेको नसकेको त्यता गइरहनु परेन। यतापट्टि विजयजीले केही महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भएको छ। निश्चय नै लाभको श्रेय पनि पार्टीहरू, मतलब उपलब्धिको श्रेय पनि पार्टीहरूलाई जान्छ, कमजोरीको दोष पनि पार्टीहरूले लिनु नै पर्छ। अब अराजकताको चाहिँ तिनवटा आयाम मैले देखिरहेको छु। एउटा अलिकति हामी पोलिटिकल पार्टीहरूले नै हामीले प्रयोग गर्ने भाषा, हामीले प्रयोग गर्ने शब्द, आखिर हामीले त देशमा त राजनीतिक व्याकरण पनि निर्माण गर्ने हो, संस्कार पनि निर्माण गर्ने हो। कतिपय बेला त्यसमा अलिकति विचलन जस्तो देखिन्छ। कहिलेकाहीँ कतिपय नेताहरूले बोलेको सुन्दा उहाँहरूका शब्दहरू चयनहरू हेर्दाखेरि चाहिँ त्यो लोकतन्त्रको स्ट्यान्डर्ड देखिँदैनन्, अलिअलि त्यसले पनि अराजकता सृजना गरेको होला सायद। दोस्रो, अहिले सामाजिक सञ्जाल र यसमार्फत आउने मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको बारेमा त मभन्दा बढी तपाईँहरू जानकार हुनुहुन्छ। विश्व नै यससँग चाहिँ एउटा ठुलो ट्याकल गरिरहेको छ, त्यसले सिर्जना गरेका चुनौतीहरू पनि छन्। अहिले चाहिँ हामीले अलिक बढी गर्नुपर्नेको चाहिँ केही समूहहरू जसले योजनाबद्ध ढङ्गले अहिले हेर्दा प्रहार केपी ओलीलाई भएको होला, एमालेलाई भएको होला, अहिले भिक्टिम हामी जस्तो देखिउँला, तर तपाईँ कल्पना गर्नुहोस् न, देशको प्रधानमन्त्रीको नागरिकता र हस्ताक्षर किर्ते गर्नेले भोलि अरुण बरालको, अखण्ड भण्डारीको, विजय पौडेलको अथवा चाहिँ उमेश चौहानको, अरूको, प्रधान सेनापतिको, प्रहरी आइजिपीको के के मात्रै बाँकी राख्ला र त्यसले सृजना गर्न सक्ने चिज कति डरलाग्दो होला। त्यस कारणले यो प्रायोजित अराजकता बढी चिन्ताजनक हो। अब अलिकति ठुलो क्रान्ति भयो, क्रान्तिपछि मान्छेका अपेक्षाहरू धेरै जागे, त्यो अपेक्षाअनुसार डेलिभरी हुन नसक्दाको फ्रस्ट्रेसन र त्यसले सृजना गरेका स्वाभाविक गुनासाहरू छन्, त्यसलाई डेलिभरी मार्फत समाधान गर्ने हो। तर जसले उद्देश्यमूलक ढङ्गले यो ढङ्गको अराजकता फैलाउन खोजिरहेको छ त्यसमा चाहिँ हामी होसियार हुनुपर्छ भन्ने हो। तेस्रो चाहिँ अब संविधान संशोधनको बारेमा पार्टीहरूको कमिटमेन्ट नै छ, तर त्योभन्दा अगाडि हामीले भनेका छौँ कि चाहिँ त्योभन्दा अगाडि हामी संविधानको कार्यान्वयनका 9 वर्ष अथवा अहिले 10 वर्ष प्रवेश गऱ्यौँ, यसको वस्तुनिष्ठ समीक्षा गर्छौँ। समीक्षा गर्दै हामी कहाँ कहाँ आइपुग्यौँ, उपलब्धिहरू के हासिल भए, कमजोरी के रहे, लेसन लर्न के भयो, त्यसको जगमा उभिएर कन्फाइन पनि गरेका छौँ हामीले। संविधान राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गर्छौँ भनेका छौँ। अब कुन कुन आर्टिकलमा हामी प्रवेश गर्छौँ ठ्याक्कै त्यो भनेका छैनौँ, तर बढी मात्रामा अहिलेको निर्वाचन प्रणाली, अहिलेका प्रतिनिधित्वको प्रणालीहरूको बारेमा केही न केही हामीले छलफल गर्नुपर्ने जस्तो देखिन्छ। अब प्रदेशको हकमा पनि काठमाडौँमा पानी पर्न पाएको छैन, प्रदेशमा चाहिँ छाता उड्नुपर्ने जस्तो स्थिति त सायद सङ्घीयताको मर्म होइन होला जस्तो लाग्छ। प्रदेशहरूको गठन विघटन, प्रदेशमा सरकार बन्ने विघटन हुने कुरा त त्यहीँका मुद्दा अनुसार जानुपर्ने थियो होला, त्यो कुरा चाहिँ हुन पाएको छैन। एकदमै राष्ट्रिय राजनीतिको चाहिँ छाया कपी जस्तो भएको छ। अलिकति त्यसलाई अलग गर्न के गर्न सकिन्छ होला यो कुनै पार्टीले संस्थागत रूपले भने होइन, तर अहिले एउटा छलफल मुख्यमन्त्रीको प्रत्यक्ष निर्वाचन के के हुन्छ, त्यसो भए त 5 वर्ष त चल्छ, जसरी स्थानीय पालिकाहरू चलिरहेछन् भन्ने पनि बहसहरू छ। जे होस्, हामी निर्वाचन प्रणाली र यसको सेरोफेरोमा रहेर राजनीतिक उद्देश्य, राजनीतिक स्थायित्व हासिल गर्ने उद्देश्यका साथ चाहिँ संविधानमा जान्छौँ। अब प्रशासनलाई स्मार्ट बनाउनु पर्ने जरुरी छ। चाहिँ धेरै कुराहरू हामीले डिजिटलाइज गर्न सक्यौँ हाम्रा प्रशासनिक प्रक्रियाहरू भने अहिले त धेरै कुराहरूलाई चाहिँ लोड कम गर्न सकिन्छ। आखिर पहिले हामीले देखिरहेकै छौँ नि, बिजुलीको बिल बुझाउन जाँदा काउन्टरमा कति धेरै मान्छे बस्छ। अहिले त एक क्लिकमा बिजुलीको बिल बुझाइन्छ, एक क्लिकमा खानेपानीको बिल बुझाइन्छ, एक क्लिकमा टेलिफोनको लाइन बुझाइन्छ। स्मार्ट गर्दा त हुँदो रहेछ। सरकारी सेवामा पनि जति बढी डिजिटलाइज र हामीले हाम्रो घोषणापत्रमा भनेका थियौँ, लाइन होइन अनलाइन भन्ने जुन एउटा नारा थियो, त्यस अनुसार जानु भनेदेखि चाहिँ सकिन्छ होला। यो अराजकतालाई, निरन्तर अराजकतालाई चिर्ने दुईटै कुरा होला, एउटा तिनवटा कुरा होला। एउटा डेलिभरी बढाएर, जसमा हामी सचेत छौँ। दोस्रो, भएका कामहरू भइरहेका छन् है, मान्छेलाई वस्तुनिष्ठ ढङ्गले हेर्न सिकाएर भइरहेको पनि देखोस्, नभएको पनि देखोस्, उसलाई समालोचनात्मक खालको चेत, आलोचनात्मक चेत भन्छौँ, जे होस् उसले चाहिँ राम्रा कुरा पनि देख्ने, कमजोरी पनि देख्ने खालको बनाएर अनि प्रायोजित ढङ्गले बन्न, अराजक बन्न खोजेको कुरालाई त विधिवत शासनबाट नै एड्रेस गर्ने होला। अब अन्त्यमा चाहिँ यो मङ्सिर 7 को तयारी, त्यसको उपस्थिति, त्यसका कतिपय विषयहरू बारेमा यसको संयोजक हुनुहुन्छ हाम्रो पार्लियामेन्ट प्रदेशका इन्चार्ज जसका कमिटी सदस्य डाक्टर राजेन्द्र भट्टराई, उहाँलाई केही कुरा राख्न म आग्रह गर्छु।
म एउटा प्रसङ्ग के राख्न चाहन्छु भने दुईटा विषय त प्रदीपले भनिसक्नु भएको छ। लोकतन्त्रमा राजनीतिक दलहरू, जनाधारित पार्टीहरू सत्तामा हुँदामा जान नहुने जनतामा, सत्तामा नहुँदा मात्रै जाने भन्ने भाष्य हामीले लिनु हुँदैन। शान्तिपूर्ण हिसाबले कानुन र विधिले दिए अनुरूप जनताकोमा जाने त्यो अभ्यासलाई निरन्तर अगाडि बढाउनुपर्छ। त्यसो गर्दा जनताबाट सुन्ने, जनतामा के भइरहेको छ, सरकारप्रतिका धारणा के छन् भन्ने कुराको अवसर पनि हो। सँगसँगै सरकारले गरेका कुराहरू स्थापित गराउने, आफूले ल्याएका गरेका राम्रा कामहरू तिनीहरूलाई जनताको बिचमा पुर्याउने एउटा लाइभली माध्यम हो। सँगसँगै पार्टी पङ्क्ति परिचालित गर्ने एउटा अभ्यास पनि हो कार्यकर्ता। त्यति मात्र होइन, निर्वाचन हामी राष्ट्रिय रूपमा उपनिर्वाचन गर्न गइरहेका छौँ। उपनिर्वाचन देशैभरि हुन गइरहेको छ। स्वाभाविक रूपमा हामीले हाम्रो दलका उम्मेदवार खडा गरेका छौँ। हाम्रो पक्षमा हामी ठिक छौँ, हामीले जनता आधारित र हामी जनताको पक्षमा काम गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीलाई मत दिनुहोस् भनेर हामीले आह्वान गर्ने कुरा पनि योसितै जोडिन्छ, जोड्नुपर्छ र संसारभरको अभ्यास हो। भारतमा आज झारखण्ड र महाराष्ट्रमा चुनाव भइरहेको छ। केही दिन अघिसम्म नरेन्द्र मोदी जहाज लिएर सबै ठाउँमा सभा गर्दै हिँडेका थिए। त्यसो हुँदा सरकारमा हुँदा जानु हुँदैन भन्ने कुरा हुँदैन। अमेरिकामा राष्ट्रपतिको निर्वाचनपछि मिड टर्म इलेक्सन हुन्छ हरेक दुई वर्षपछि, त्यहाँ राष्ट्रपति आफै मतलब चाहिँ आफ्नो पार्टीलाई मत मागेर हिँडिरहेका हुन्छन्। त्यस हुनाले लोकतन्त्रको यो आम अभ्यास हो र मेरो विचारमा त अझ जनतामा जान इन्करेज गरौँ, सरकारमा हौ कि बाहिर हौ, लाइभली मतलब चाहिँ उनीहरूलाई जीवन्त हिसाबले तिमीहरू गएर सम्पर्कित हौ भन्नेतिर इन्करेज गर्नुपर्छ। सरकारमा जाने भने के अरे सडकमा जाने भन्ने बित्तिकै मुठभेड भनेर ठान्नु भएन। सडक भने विपक्षीको मात्रै हो, त्यहाँ मुठ गर्ने ठाउँ हो मात्रै भन्नु भएन। भलै हाम्रो सभा गर्ने ठाउँ सडकै परेको छ, अन्त भइदिने ठाउँ भए भए त्यो नगरे भए नि हुन्थ्यो। जहाँसम्म पर्सिको कार्यक्रमको सन्दर्भमा छ, कार्यक्रम हामीले हाम्रो जुलुस हामी सबै जम्मा भएर भद्रकालीबाट सुरु गर्छौँ। सबै एकै ठाउँमा जम्मा हुने स्थिति हुँदैन, अलिक ठुलो जुलुस हुने स्थिति छ। तपाईँहरूले सङ्ख्या पनि भन्नुभएको छ। हामीले आकलन त झन्डै 1 लाख पुर्याउनुपर्छ भन्ने हाम्रो एमाले जतिको पार्टीले गरिसकेपछि अलि ठुलै जनसङ्ख्या उतार्नु पर्यो। उपत्यकाका 3 जिल्ला, हाम्रा यहाँ रहेका जनसङ्गठन अनि हाम्रो सम्पर्क कमिटी सहितको उपस्थिति भए हुनाले भन्ने छ। अब ठ्याक्कै त्यति पुग्ला नपुग्ला एउटा कुरा हो, हाम्रो लक्ष्य चाहिँ त्यहाँ छ। त्यति पुगेन भने अलि कम होला, तर हाम्रो उल्लेख्य सहभागिता सहितको सभा चाहिँ जुलुस हुँदैछ। र त्यो जुलुस चाहिँ हामी न्यु रोड गेट हुँदै, वीर हस्पिटल हुँदै, रत्न पार्क भएर त्रिचन्द्र क्याम्पस अगाडिबाट दरबार मार्गमा पुगेर हामी सभामा परिणत गर्नेछौँ र दरबार मार्गमा हाम्रो सभा हुनेछ। अलि फराकिलो सडक त्यहीँ पायौँ, यतापट्टि गर्ने कि भन्ने कुरा थियो। हाम्रो जुलुसको साइज र सहभागिताको साइज हेर्दा त्यो ठाउँ हामीलाई धेरै सानो हुने स्थिति पनि बन्यो, नत्र हामीले पहिलापट्टि पनि मण्डप गर्ने कि भनेर समाचार चाहिँ बाहिर गइसकेको थियो। कतिपय हाम्रा मतलब चाहिँ सोसियल मिडिया मार्फत भृकुटी मण्डप भन्ने चाहिँ गएको थियो। आज हामी बसेर त्यसको पुनरावलोकन गऱ्यौँ र हाम्रो निष्कर्ष के रह्यो भने उपस्थिति राम्रो देखिने भइसकेपछि यसलाई अलि ठुलो ठाउँ लानुपर्छ। दोस्रो, ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ, सर्वसाधारणलाई मर्का पर्ने कुरा। जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यो दरबार मार्गको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। हाम्रो वक्ता अब पार्टी महासचिव, सरी पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँको हुनुहुनेछ, अरू केही नेता पनि हुनुहुनेछ। त्यो हामीले सबै तय गरिसकेका छैनौँ, हामी तय गरेर यहाँहरूलाई जानकारी गराउनेछौँ। यहाँहरू सबैलाई त्यो कार्यक्रमको फेरि पनि सादर निमन्त्रणा दिँदै, चुलै निम्तो दिँदै म फेरि मेरो भनाइ मलाई लाग्छ यति नै हो, यहाँहरूले अपेक्षा गरेको मैले यति नै राखेँ। धन्यवाद।
पत्रकार साथीहरू, आज निकै महत्त्वका साथ पार्टी केन्द्रीय प्रचार विभागद्वारा आयोजित यो महत्त्वपूर्ण पार्टी र पत्रकार अन्तर्क्रिया र संवाद कार्यक्रम सम्पन्न भएको छ। पार्टीको निमन्त्रणलाई स्वीकार गरेर केही साथीहरूले आउन नसकेको यहाँ समाचार पठाइरहनु भएको छ। तथापि पनि धेरै साथीहरूको गरिमामय उपस्थिति छ। त्यसको निम्ति पार्टीका तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दै आजको यो अन्तर्संवाद कार्यक्रम यहीँ समापन हुन्छ र सानो हाइटीसहित चिया खाएर मात्रै बिदा भइदिनु होला। हस्त, धन्यवाद, नमस्कार।